भनेको चाहिँ
कुरा भइसकेको छ, कुरा भइसकेको छ।
भनेको चाहिँ मान्नु हो, भनेको चाहिँ मान्नु है। यो लगाउँ न अलिकति।
नमस्कार है सम्पूर्णमा। त्यहाँ जेठान साहबले चाहिँ तुरुन्त मलाई चाहिँ 2 मिनट बराबर आउनु भन्नुभएको छ। म जेठान साहब भर्खरै गएर भेट्छु।
सबै गफाडीको राजा हो कि जस्तो लाग्छ कहिले।
आउनु आउनु।
हावा माथि ल हेरौँ ल।
यहाँ अपमान भयो।
के हो तपाईँको?
मलाई चाहिँ अध्यक्ष बनाउँछु भनेर धकेलेर दुईवटा केटी राखेर इन्टरभ्यू गर्ने हाम्रो जेठान कहाँ हुनुहुन्छ? अपमान भयो।
अहिले मिटिङमा छ गुरु, गुरु अहिले मिटिङमा छ, तपाईँ बोलाइ बस्नु अहिले वेटिङमा बस्नु है।
खोल्नु खोल्नु खोल्नु।
तपाईँ भनेको मान्नु है, भनेको चाहिँ मान्नु है, भनेको चाहिँ मान्नु है, भनेको चाहिँ
कुरा भइसकेको छ, कुरा भइसकेको छ, कुरा भइसकेको छ।
पहिला सोध्नु पर्यो,
मानव सेवा मुर्दाबाद, मानव सेवा मुर्दाबाद, मानव सेवा मुर्दाबाद।
भनेको मान्नु है। ढोका सुन्नु, ढोका सुन्नु, ढोका सुन्नु,
अध्यक्ष म हुनुपर्छ, ए अध्यक्ष म हुनुपर्छ। जेठान साहब अपमान भयो।
भनेको मान्नु है, भनेको मान्नु।
जेठान साहब तपाईँ अपमान आउनु, भित्र आउनु। को हो यिनीहरू? यहाँ तपाईँ आउनु, तपाईँ आउनु, सिधै भित्र छिर्नु खोज्छ।
के भयो, के भयो खास यो के भएको?
अनि को हो उनीहरू?
होइन, माथि मिटिङ छ क्या, मिटिङ छ।
तपाईँ मिटिङ छोडिदिनुहोस् आज।
होइन,
तपाईँले यो सारा सभाको सदस्य बनाउनु भएन, अध्यक्ष हुन्छ होला। मलाई खराब बोलिदिनु कि यिनीहरूले
तपाईँलाई मैले कहिले अध्यक्ष भने? तपाईँलाई त यहाँनिर चाहिँ संस्थापक चाहिँ सदस्य दिन्छु भने कसले अध्यक्ष भनेको छु? तपाईँ नचाहेको कुरो नगर्नु,
यहाँ कुरै च्यात्या छ, हङकङबाट ल्याएको यो अहिले चाहिँ काट्नुपर्छ।
छोडिदिनु। अब त्यसरी
यो होइन, यहाँ सुन्नु न, तपाईँले चाहिँ मलाई चाहिँ यहाँ के बदनाम गर्दा पानी बारम्बार हुन्छ नि फेरि।
होइन, यस्तो कुरो छोडिदिनु।
हाम्रो कस्तो छ सम्बन्ध?
होइन, सम्बन्ध राम्रो छ। अब यस्तो
कहाँ यो केटाहरू लगाएको त यार?
केटाहरू होइन नि त, यहाँ त माथि मिटिङ छ क्या, मिटिङ बुझ्नुहुन्न?
के मिटिङ?
मिटिङ हुन्छ नि त, हाम्रो मिटिङ हुँदैन भने।
पत्रकार सर तपाईँहरू रोक्छु यो क्यामेरा। अर्काको घराइसी कुरा मुन्नु त हाम्रो त घराइसी रिलेसन कुरा हो।
तपाईँ अघि अध्यक्ष खाने भनेर आएर गफ दिने अनि होइन रहेछ नि त सबै।
च्यात्यो त
यस्तो केटाहरू पनि मान्छे त फुटाइरहेछ नि, खोइ बोलाउनु
अनि त्यहाँ बोलाउनु त उडोस त
लुगै च्यातिएछ।
लुगै च्यातेपछि क्या
बनाउनु पऱ्यो नि यार। यत्रो राष्ट्रियले चिनेको खेलाडीलाई यार। अस्ति अस्ट्रेलिया अमेरिका तपाईँले भिडियो कल गरेको होइन, त्यो तपाईँलाई हामीले गिफ्ट दिएको हो यार।
होइन, आज ज्वाइँ र जेठानीको के भयो सम्बन्ध, कसरी पानी बराबर हुन गयो यो?
होइन। मैले चाहिँ उहाँलाई चाहिँ आज हाम्रो यहाँ कार्यक्रम हुँदैछ, आज हाम्रो चाहिँ अब भनौँ न बोर्ड मिटिङ छ, आउनु तपाईँ पनि एउटा सदस्य दिन्छु भने त लुवाइको लुवाइ तपाईँ पनि राजा बनेर आउने हो त भित्र।
अनि होइन, अब सुन्नु, म पनि कम्पनीकै ओनर हो, अब सदस्य चाहिएन।
अनि होइन, मलाई फोन त गर्नुपर्छ नि त, एकल माथि थिएँ नि त म त, यत्रो हल्ला गरेँ मैले त के यहाँ लडाइँ नै पऱ्यो।
अनि कसले उठायो त्यो फोन त्यो? अनि तपाईँ त्यो कम्पनीको अध्यक्ष भनेर उहाँ त तिनवटा गाडी स्ट्यान्डमा लिएर आएको म अहिले।
अब त्यो त अब अध्यक्ष सदस्य अब त्यो यस्तो छ क्या।
तपाईँले सिरियस हुनु पऱ्यो कि कस्तो मान्छे तपाईँ यार।
अब त्यो
भनेपछि के यो तपाईँले चाहिँ पहिला भन्नुभएको थिएन उहाँलाई अध्यक्ष भनेर?
होइन, मैले अध्यक्ष सदस्य भने होइन, मैले सदस्यता चाहिँ लिने भएँ एउटा।
उहाँको राइडहरूले के भन्यो भने यहाँ बडाङ बुडुङ हुँदैछ, यहाँ के अरे तपाईँको मानव सेवामा धेरैले गद्दार गरे, यसको चाहिँ अब नेपाली ब्रो नै अध्यक्ष हुन्छ भनेर लगाइदिनु भयो र म अहिले खानु पिछो आएको सर अहिले।
तपाईँलाई कसले भनेको थियो नेपाली ब्रो खास? अनि मेन मान्छेलाई तपाईँले नसोधेर अनि बाटोमा हिँड्ने मान्छेलाई सोधेर हिँड्छ?
होइन, बुझ्नु पऱ्यो होइन। यो मिसअन्डरस्ट्यान्डिङ भएपछि के अहिले सुन्नु न, अहिले बडीगार्डहरू मऱ्यो के हुन्छ भन्नु त?
अनि खान पायो भन्दा अनि दिन्छु भन्दा मलाई कत्रो खाइदिनु तपाईँ पनि।
पल्लो कत्रो होइन, यहाँ 2 नम्बरी गरे मान्छेले यसलाई अलिकति डाउन गरायो। अब त्यो कछुवाको तालमा भने यसलाई घोडाको तालमा कुदाउनु पऱ्यो भनेर पो आएको त म। हजुरले पनि त्यो बुझ्नु नि त।
ए त्यही भएर तपाईँ कुद्दै कुद्दै आयो है घोडा तालमा।
अनि मैले सुन्नु, यो के अरे यो मानव सेवामा
होइन, अहिले मिटिङ छ, हल्ला नगर्नु।
अनि अब
जाँड रक्सी खानुहुन्न, भोको पेट आउनुपर्छ, यहाँ त नुहाएर आउनुपर्छ, बिहानै नुहाएर सर्लक्क भएर आएको म त।
होइन त
अनि यही गर्नु रहेछ।
नेपाली कुरो तपाईँको यो 5000 कि 2000को ज्याकेट त च्यातियो त अब के यसो।
होइन, यसको पैसा नथोकौँ, यो बाहिरबाट ल्याएको हो, पैसा पाउने कुरा होइन।
तपाईँ
यो प्लेनमा चाहिँ जानुपर्ने 3 लाख लाग्छ आउनु जानलाई।
अनि त्यो जेठानलाई तिराउने हो त, त्यो च्यातियो त।
केटाहरू पनि अचम्मकै छ यार, मान्छेलाई छिर्न दिनु नि, किन लमका लम समाएर थान्नु?
हो त्यो किन च्यातियो त नि?
त्यस्तो थाहा छ त मेरो ज्वाइँ भनेर सबैले चिनेको छ।
अनि कत्रो बेइज्जत भयो नि त।
अनि त्यो च्यातियो त कुरा अब के तिर्ने हो त उहाँको क्षतिपूर्ति?
तपाईँ चाहिँ आत्तिएर किन आएको त?
हजुर होइन, मैले सोचेँ अब यहाँ लडाइँ भइरहेको छ अरे, भेटाइहाल्छ कि त्यो मैले भेटाएँ नि फेरि कछुवा होइन,
किन दौडेर आएको? तपाईँ पनि बच्चा के भन्ने यार
होइन नेपाली
यो कछुवाको तालमा चाहिँ घोडाको तालमा कुदाउ भनेर आयो कि यो मानसिकलाई के
ब्रोले अझ सुन्नुहोस् न, अध्यक्ष नि पाएन भने चाहिँ अब कोर्टको पैसा तिराउनु पर्छ भन्दैछन् क्या हो के हो?
कोर्टको पैसा छ। तपाईँहरू पनि बनावटी न्युज नलेख्ने फेरि कान के अरे काम धन्दा के अरे
होइन, यो च्यातिने चाहिँ को क्या?
हेर्नु त
केटाहरू कस्तो पागल हो होइन?
अध्यक्ष
ल त च्या
भाइ छैन, 80-90 जना केटाहरू थियो तपाईँको बडीगार्ड केटाहरू, यो अहिले एउटै छैन।
कहाँ 80 90 जना थियो, नचाहेको कुरो नगर्नु नि यार। ल हेर बाटै च्यातेछ, साँच्चीकै च्याते, कस्तो बाउलाहरू थियो।
बिजोग हो नि त।
होइन, अब पैसा के तिर्ने हो कि क्षतिपूर्ति के हो
अनि यस्तो नै हुन्छ।
होइन, च्यात्दैन।
ल अब यसो गरौँ, अब यसो
सिलाउन यो मिल्छ सिलाउन। तपाईँले के गरे खास गरी यहाँ के गरिरहेको थियो?
मैले त्यो के गरेँ भने पत्रकारले त्यहाँबाट छिरिँदैन, अनि तपाईँको यहाँ सिस्टम रहेछ, यहाँ जो पाए त्यही छिर्नु हुने, अब यहाँ चोर फटा लाग्ला, अनि त्यहाँबाट सुन्दै उनीहरूलाई नयाँ चेन्ज भएको छ। भएपछि केटाहरूले के गर्यो भने म त्यहाँ माथि जान्छु भन्दाखेरि तपाईँको त के कार्यक्रम सकेर गइसक्यो, के भित्रको तपाईँ अध्यक्ष हुनु, अध्यक्षले त अर्कै पड्काइसक्यो भन्थ्यो मलाई। म कहाँबाट कहाँ आएपछि आयो अध्यक्ष म हुनुपर्ने मान्छे को भनेर यहाँबाट आरएस आरएसमा त यसो मुर्दाबाद भनेको घाँटी जसरी उचालिदिइहाल्यो दुइटाले, उचाल्दै उचाल्दैछ अनि अब ढोकै हान्ने छोड्देला जस्तो भयो।
त्यो चाहिँ होइन गुरु, त्यो चाहिँ होइन, राम धुलाई बाम धुलाई खाएर आएर भागेर यहाँ ज्यान बचाउन आयो जस्तो कुदेर आएको थियो।
धन्न तपाईँ आइदिनु भयो टाइममा र अलिक। अनि
आउनु चाहिँ के हो थाहा
तपाईँ फेरि पत्रकार संस्था फेरि वाइट नगर्ने, हाम्रो फ्यामिली रिलेसन भएको
तपाईँ अघि माथिबाट भागेर आएको होइन भन्नु त, माथि डाँडोबाट
कहाँ माथिबाट होइन, सुन्नु न, उहाँले फोन गरेर उहाँको राइडहरूलाई के भन्छ तुरुन्त 5 मिनटबाट आइज भनेपछि आउनु परेन, पऱ्यो परेन भन्नु।
तपाईँ आत्तिएर त्यो अध्यक्ष खानै आएको हो त।
अनि मैले यसो भने म मेरो आज यहाँ अलिक गडबड थियो होइन, हाम्रो बल्ल बल्ल यहाँ कुरा मिल्यो होइन। मानव सेवाभित्रै हाम्रो चाहिँ अब अलिकति झैझगडै हुने समस्या थियो होइन। हाम्रो अब
सर पानी ल्याउनु एक ग्लास छ मिल्दैन होइन, ऊ भयो क्या अलिक प्रेसर आइहाल्यो क्या, के हो के हो यहाँ त।
पानी खाइन्छ भयो नेपाली ब्रो?
अनि
तपाईँलाई घाँटीमै समायो
तपाईँलाई पानी नै खाने बनायो भने
दुइटाले उचालिदिइहाल्यो त त्यहीँ।
तपाईँलाई पानी पानी पिउनु पर्ने बनाइदिए होइन?
तर सामाजिक सञ्जालमा प्रकाश भुजेलको बडीगार्डहरू डेन्जर छ भनेर सुनेको थिएँ मैले, तर आज त्यो प्रुफै लाएँ।
किन
किनकि अब म जस्तो मान्छेलाई उचाल्दै भनेपछि झारे झोरे मान्छेलाई चाहिँ के होला हालत तिनीहरूको। त्यही भएर म के भन्न चाहन्छु भने हाम्रो रिलेसन बिग्रेको छैन। अहिले अध्यक्ष नपड्काएर अर्को त 100% छ, त्यसमा मलाई पनि म नि प्रुफ छु। किनकि होइन अहिले त अब ठिकै छ, अब म आउनु पनि ढिला भयो, अब मैले अब अध्यक्ष पड्काएर अब यसमा मैले अलिकति बुझ्नै पऱ्यो।
त्यो त
अब बुझाउन अब हजुरले मलाई कृष्ण गुरुले बुझाइहाल्नुहुन्छ। पानी त देखाउँ त, धन्न टाइममा आउनुभयो तपाईँ यार।
ल मैले पानी खुवाएर बहिनी ज्वाइँलाई पानी खुवाउनु पर्यो।
नेपाली ब्रोलाई पानी खाने बनाए।
अघि त सातो पुत्लो उडाएको थियो नेपाली ब्रोको त, सातो पुत्लो उडाएको थियो अघि त।
हजुर
साथै पो होइन, तपाईँहरूले चाहिँ अर्काको घरबार बिगार्न लाएर सम्बन्ध विच्छेद गराउनु लाएर तपाईँको पानी बालाहरू गराउन तपाईँहरूले उहाँले सिकाए जस्तो लाग्यो यार।
तपाईँ आफै आएर झगडा गर्नुहुन्छ अनि अघि
त्यो माथि डाँडामा कसको भाले चोरेर दौडे जस्तै आएको उडे के हो थाहा छैन।
सुन्नु न,
बेइज्जत नगर्नु न यार तपाईँले।
भनेपछि भाले चोरेर भागे जस्तो।
हजुरको वचन म कहिल्यै काट्दिनँ। हजुरले किन कहाँ फन्डा, तपाईँले 5 मिनटबाट आउनु पर्छ भनेपछि म आउनु पर्ने यार।
अनि यस्तो क्या फन्डा गर्नुहुन्न? आउनुभयो त तपाईँ आउनुभयो त नि उचालेर पछाडिदेखि क्या
अनि उचालेर होइन, यहाँ अहिले यो बमबाड हुन्थ्यो, मैले केटालाई फोन गरिसकेको थिएँ होइन, तर किन फेरि आफन्तमा किन अरू भए भए त्यहाँ बमबाड भइसक्यो, त आफन्तमा किन बमबाड मचाउनु भनेर गरियो। तर अनि केटाहरू कहाँ गयो त? भाइ त रुझाइदिएको छ अहिले त यता टर्न थियो 8 9 ए हुन त हुँदा टाइगर आइसक्यो।
म आएँ नि त नि दौडेर चिच्चायो माथि चिच्चायोमा हामी त मिटिङ
म त
ओला गरे ह बाहिर
हामी मिटिङमा ल हेर्न सक्नुहुन्छ, हाम्रो मिटिङ छ, ल आउनु ल मिटिङमा त राखिहाल्नु।
ज्वाइँ जेठानको पऱ्यो कि होला होइन, ज्वाइँ जेठानको पऱ्यो कि भनेर हो म।
मान्छेहरूको होइन डनहरू पऱ्यो चक्र मिल्ने अथवा हुन्छ नि अहिले दिपक मनाङ्गेको ग्याङ पऱ्यो के हुन्छ भन्नु त, म त आफ्नो मान्छे भएर मिल्यो
मानव सेवाभित्र के को के डनको सनको कुरा गरे, डनसन यहाँ त फेरि हर्नु डन तपाईँ त मेरो मान्छे भएर पो अहिले त मलाई
मानव सेवाभित्र नि डनको दादागिरीको हुँदै हुँदैन यहाँ। तपाईँलाई के भएको?
ल मिटिङ गर्न लागेको हामी। ल ल बस्नु।
ल बस्नु
अब गेटमा बिचरा कहाँ यहाँ बस्नु
होइन म यहीँ बस्छु बरु, मलाई अलिकति
डर लाग्छ मलाई, उहाँलाई डर लाग्छ, डर लागेको छ कि उहाँलाई साथमै राख्नु सँगै।
अहिलेसम्म सातो गइरहेछ उहाँको।
यस्तो छ हेर्नु, अब हजुरलाई म रेस्पेक्ट गर्छु, विश्वले चिनेको हेर्नु, र तपाईँले राम्रो काम पनि गरिरहनु भएको छ। अब यो अध्यक्ष पड्काउने भनेर मैले पनि अब कहाँ अब त्यो अलिकति भ्रममा पनि परेको जस्तो लाग्यो कि, अब त्यही भएर अब मलाई अध्यक्ष चाहिएन, बाहिरबाट सपोर्ट एकदम हुन्छ मेरो, र राम्रो मान्छे यो संस्थालाई एकदम हेल्प गर्ने र तपाईँलाई सम्मान गर्ने र नेपाली जनता जो जो आउँछ उहाँलाई चाहिँ सम्मान गर्ने मान्छे राख्नु, त्यसमा म प्राउड छु। र उहाँ बडीगार्डहरूलाई म केही पनि भन्न चाहन्न, यो हरेक ठाउँमा हुन्छ।
अब तपाईँलाई चाहिँदैन होइन त अध्यक्ष?
अध्यक्ष त्यो अध्यक्ष नि नभए त्यहाँ
झन्डै ढाड भाँचियो, झन्डै ढाड
हो
अहिले कुन चाहिँ हस्पिटल लानु पर्थ्यो, पातल काम गरेर 1 लाख टुक्रा च्यातिदियो।
भाँचियो।
कसले कस्तो केटाहरू उचाल्दै पछार्दै गरिरहेको
अध्यक्ष अब यो पदको भागमा हामी यो म सुन्नु न, अब यो के अरे उसमा संसद भवनमा त्यो मन्दिरहरू जुत्ता जस्तो गर्दिनँ नि म त, अब म त आउँदिनँ नि टाइममा।
हो।
अब त हजुरले म त फ्यामिली भेटघाट हो कि घरमा हो कि फ्यामिली ग्यादरिङ, अब यस्तो लफडा आउँदिनँ नि म त, मलाई चाहिएन अध्यक्ष त। हेर्नु त बेइज्जत धन्न अहिले के भनेर अहिले यो बाटा भए के हुन्छ
तल केटाहरूले के भनेको छ, तल आयो भने हान्छ भनिदिइरहेको छ।
पत्रकारहरूलाई मैले पत्रकारहरूलाई भनिदिइसकेको छु, मैले एउटा भिडियो नहाल्नु भन्दैछु, मेरो बेइज्जत हुन्छ नि त।
त्यो त
तपाईँको ज्वाइँको मान्छे यार त्यत्रो बेइज्जत यार
तपाईँ यत्रो पत्रकार बोकेर चाहिँ किन आएको फेरि?
होइन। यस्तो हो क्या पत्रकार के भने तपाईँले अब
आज मलाई अध्यक्ष दिन्ला भनेर तपाईँले हावा कुरा तपाईँले त्यही भन्नु ल्यायो क्या हो?
ए होइन, हामीलाई त उहाँले बोलाउनु भएको थियो नि, हामी डाँडोमा उहाँलाई सोध्यौँ तपाईँ साँच्चै अध्यक्ष खाना नै लाग्यो, हामीलाई त विश्वास लाग्यो नि त, बोलेर के थाहा हामीलाई त। अनि हो नै भन्ठाने नि, उहाँले त अन्तर्वार्ता दिइसक्नु भयो भने अघि।
होइन, यस्तो हो क्या
अध्यक्ष चाहियो भनेर
के सुन्नु, नेपाल रेस्लिङ कम्पनीको अध्यक्ष म, र मैले यसमा 3 वर्ष भयो र म पनि यो ह्यान्डल गर्न सक्छु होला जस्तो लागेर म आएँ यहाँ। प्रुफै छ त सर, यो कम्पनीको अध्यक्ष म हो त। र उहाँ चाहिँ अहिले विशेष
त्यो कम्पनीमा अध्यक्ष नै भएको भयो भने त यता पनि हुनुपर्छ भन्ने छ त भने।
होइन, यहाँ के मैले के भनेको भने अब हुनुपर्छ भन्ने छैन, तर ज्येष्ठ साहबले चाहिँ कसरी
मैले चाहिँ बोलाएको क्या, बिहान फोन गरेर तपाईँलाई सदस्य दिन्छु भनेर बोलाएको हो किन थाहा?
सदस्य भने तपाईँले सदस्य चाहिएन मलाई, तपाईँको ज्वाइँ सदस्य बस्ने सकिन्छ, कस्तो कुरा गर्नुभएको
सदस्य भने मैले अध्यक्ष भने होइन तपाईँलाई होइन क्या, सदस्यबाटै
तपाईँ साधारण सदस्य।
साह्रो छ त्यही नि, तपाईँले जुन बेला पायो त्यसलाई निकालिदिनु सक्नुहुन्छ, यो चाहिँ चाहिएन। हेर्नु अब
ए नचाहेको कुरा नगर्नु न यार, जानु यार, तपाईँ ल्याङ नगर्नु, काम कार्यमा डिस्टर्ब गर्नु, हाम्रो उ छ क्या होइन।
नतर्सिनु तपाईँ मुटुको त काम गरेर है, कहाँ आफन्त कहाँ त्यस्तो हुन्छ होइन, तपाईँ मुटुमा त जान्छ है, म मेरो त हल्लियो हल्लियो।
यो बच्चालाई जिस्काएको जस्तो काम नगर्नु न। अब जे गर्नुभयो भइगयो, तपाईँलाई त्यहाँ जे गरे गरे होइन, त्यो सीमित छ। तपाईँ र म आफन्तमा ओके छौँ होइन।
हजुर
अब त्यो कहाँ ढाङ्गा र ढुङ्गा यहाँ आएर अहिले फेरि अहिले उचालेर फाल्नु फेरि बिचरा।
त्यही भएर अब यसो गर्नु पऱ्यो है। अब के भन्न चाहन्छु भने मानव सेवामा तपाईँहरू आइरहनु भएको छ के अरे प्रकाश मानव सेवामा आइरहनु भएको छ भने पहिला इन्फर्मेसन गरेर हरेक कुरा बुझ्नु पऱ्यो।
मानव सेवा होइन, प्रकाश मानव सेवा।
मैले जसरी वात त पाइन्छ भनेर आउनु भएन, मेरो चाहिँ झन् म अलिक घटबाट भएर के पनि भएन, नत्र यहाँ हस्पिटल भर्ना पनि हुन सक्ने स्थिति।
तपाईँ गफाडीको राजा हुनुहुँदो रहेछ, हावामा कुरा बुझ्नु छैन त्यत्तिकै अध्यक्ष भनेर यहाँ साधारण सदस्य लिन बोलाउनु भएको रहेछ।
सुन्नु न,
भाग्य नै हो नि साधारण सभाको सदस्य।
हेलो
राम्रो हो त जे भए पनि।
तर मैले गल्ती गरेँ, कृष्ण गुरुलाई फोन गरेर चाहिँ बुझायो भने हुने रहेछ।
हेलो,
कृष्ण गुरु मेरो त एकदम कुरा भइरहन्थ्यो, म त फेरि ठुलै भाग खानु पाएँ जस्तो भयो कि हजुरले मलाई
अनि दाहिने त हावा तपाईँ अन्ट सन्ट गरेछ
अध्यक्ष अनि मैले खाने विचार गरिरहेको छु नि, कहाँ तपाईँ दौडेर आउनु भएको नि? धेरै तपाईँ पनि हे तेरिका
हो
के तपाईँले पनि अध्यक्ष खान आँट्नु भएको थियो
अध्यक्षको दावेदारै मै छु, अनि तपाईँ किन यसरी यो आदेशमा आएरै हाम फाले?
भनेपछि यहाँ आउनुभन्दा कुल्लाम ठुलो ठिक रहेछ, अझ सानो धेरै रहेछ यहाँ त।
दिनु पऱ्यो नि त नि, मुखले काम गर्नु पऱ्यो नि त।
ल्या मानव सेवा हो नि त, देशव्यापी रूपमा सेवा हो नि।
हुन त अब खान्छहरू कामले हुनु पऱ्यो, पर्फर्मेन्स हुनु पऱ्यो, हरेक कुराहरू हुनु पऱ्यो।
के भोटिङ गर्ने हो?
भोटिङ गर्ने भोटिङ गर्नुभयो भने त उहाँले साधारण सदस्य नि पाउनुहुन्न होला।
हो त्यो पनि होइन। वाचम्यान त वाचम्यानको खालि
भोटिङ गर्नु तपाईँ साधारण सदस्य पनि पाउनुहुन्न मानव सेवाको। ल तपाईँलाई दिँदै दिँदैन, खालि फन्डा मचाएर हिँड्नुहुन्छ।
गुरु वाचम्यानको गुरु प्रकाश गुरु,
समाजलाई गाली नगर्नु न
सुन्नु न एउटा कुरो,
प्रकाश गुरु तल गेट कि त एकजना खाली छ भन्ने सुनेको थिएँ।
होइन। गेटसम्म म राख्नुहुन्न, मेरो बहिनीको पोइ हो होइन,
ज्वाइँ हो नि त।
ए
ज्वाइँ हो, पाप लाग्छ। हाम्रो चाहिँ ज्वाइँ चेला चाहिँ भगवानै हुन् होइन। अब म त्यतिसम्म गिराएर भन्दिनँ, तर यहाँ साधारण सदस्यबाट तपाईँ चाहिँ सदस्य पद खान्छु भनेर चाहिँ तपाईँ आउनुभयो भने तपाईँलाई यहाँ भोटबाटै हटाइदिइहाल्छ नि, यहाँ त सिधैदिन्छ। तपाईँलाई मेरो मायाले राख्यो भने मात्र सदस्य हुनुहुन्छ, नत्र भने अरूले दिँदैनन्।
त्यसो भए मलाई राखेँ अध्यक्ष राख्नु, साह्रो सर मलाई चाहिएन। तपाईँको मेरो सम्बन्ध जस्तो छ पहिलाको जस्तै एउटा फ्यामिली रिलेसनमा छ।
नभए जानु। ए मैले
कट हो।
र अब मानव सेवामा तपाईँहरू आउँदै हुनुहुन्छ भने हरेक कुरा बुझेर आउनु होला, नत्र भने
ए त्यही भएर अघि तपाईँले त्यहाँ मलाई त भन्नुभएको थियो नि तपाईँले त्यहाँ मिटिङ भएको बेलामा त्यो छेउमा पनि बस्न पनि दिएनन् भन्ने कराइराख्नु भएको थियो बाहिर।
हजुर त्यो यस्तो हो। मैले केटी बोकेर आएको थिएँ दुइटा। अब उहाँले के भन्नु भने अब यो आश्रममा यो केटी सेटी बोकेर ल्याउने यताउता काम नगर्नु, बाहिर जानु भनेर उहाँले सुध्रेको होइन सर।
तपाईँ सुध्रिने चाहिँ कहिले हो के?
त्यो सुन्नु न, मेरो घरमा जुत्ता र जकेटहरू हैरान, केटाहरू रोडी राखेर केटाहरूले लिएर हिँड्छ, केटी राखेपछि उनीहरू ठिक हुँदैन रहेछ।
बिरामी मान्छे ल्याएर
अहिले एउटा पनि हराएको छैन, त्यो राखेको नि त केटी।
त अचम्म,
कुरो बुझ्नु,
भनेपछि प्रकाश गुरुको पनि राख्नुपर्ने भयो एक दुईजना।
मलाई पर्दैन। म हेट नचाहिएको नगर्नु, जान, बेइज्जत गरेर जान।
केटा चाहिँ नराख्नु, तपाईँ त्यो ताल भएर केटी पनि राख्नु हो। आशीर्वाद त दिनु नि आएपछि।
ल ल जानु
ल ल thank you है त, ल बाई, टेक केयर है।
ल हस् नेपाली ब्रो, आज मचाउनु पनि खरै
केही छ अब भन्नु?
जानु जानु बाहिर जानु, हाम्रो मिटिङ छ, जानु
मचाउनु होला। ल ल जानु तपाईँ, यहाँ हावा मान्छे यार,
ए
जानु।
जान्दैन।
एउटा भिडियो नहाल्नु है, फेरि म केस लगाइदिन्छु म।
हावा कुरा गर्नु त तपाईँ आफै अन्टसन्ट गर्दै हिँड्नुहुन्छ बाटो
ल एउटा भिडियो हालिदिनु सर तपाईँहरू,
भाग्नु कुटाइ खानु त अहिले फेरि।
अनि तपाईँलाई फेरि ठोक्ला
एउटा भिडियो हालिएन, एउटा भिडियो हालिएन, एउटा।
त्यो कमलले फेरि उहीँ पुगेको छ फेरि भाइरल हुने भनेको।
नमस्ते सम्पूर्णमा नमस्ते।
के छ खबर, के छ खबर? यो लगाउँ न अलिकति, यो खोल्नु त। रोड होला फेरि कामै लागेन।
रोडले खाँदैन क्या त तपाईँ?
कहाँ नखानु, अडियो एउटै काम लाग्दैन। एकछिन एकछिन एकछिन
ऊ मान्छेलाई त्यो ट्र्याकमा बनाएर विभिन्न
ट्यापमा होइन, तपाईँले अघि फोन गरेर हामीलाई बोलाएको होइन भने
अरू के छ सर भन्नु त?
तपाईँले आफै फोन गरेर बोलाउने आज अध्यक्ष खाँदैछु भनेर। तपाईँ
त्यो होइन, अब यहाँ जेठा साहबले चाहिँ तुरुन्त मलाई चाहिँ 2 मिनट बाद आउनु भन्नुभएको छ। म जेठा साहब भर्खरै गएर भेट्छु।
गफाडीको राजा हो कि जस्तो लाग्छ कहिले त।
आउनु आउनु त आउनु।
हावा मान्छे ल हेरौँ ल।